नमस्कार, म चन्द्रबहादुर लम्साल, नीलकण्ठ नगरपालिका वडा नम्बर 11। म यो फर्मको सञ्चालक। मेरो फर्मको नाम पशुपक्षी पालन तथा कृषि फर्म हो। विशेष गरी मैले कफी खेतीलाई चाहिँ अत्यन्तै रुचाएर कफी खेतीप्रति मतलब चाहिँ इच्छुक भएर मैले कफी खेती गरिरहेको छु। मैले अधिकांश किसानहरूलाई पनि कफी खेती गर्नुपर्छ भन्ने किसिमको जनजागरण ल्याइरहेको छु। निरन्तरता छ, म भोलिका दिनहरूमा पनि गर्दैछु। मैले आफ्नो पशुपक्षी पालन तथा कृषि फर्म मात्रै नभइकन धेरै किसानहरूलाई समेट्नुपर्छ भन्ने हिसाब अभिप्रायले प्रभावकारी कृषि तथा पशुपालन समूह भनेर चाहिँ नीलकण्ठ नगरपालिकामा दर्ता भई 2076 सालदेखि यहाँसम्म पनि त्यो समूहले नै काम गरिरहेको छ। यो चाहिँ विदेशीका हाम्रा युवा युवतीहरूलाई चाहिँ अब हामीले आफ्नै स्वदेशमा फर्काउनको लागि चाहिँ यो कफी खेती अत्यन्तै महत्त्वपूर्ण छ भन्ने हिसाबले म अगाडि बढिरहेको छु। अहिले विश्वमा अब पेट्रोलियम पदार्थ पछिको राष्ट्रिय आयमा चाहिँ कफी नै हुन आएको छ। नेपालको परिप्रेक्ष्यमा भन्यो भने चिया तथा कफी अत्यन्तै महत्त्वपूर्ण छ। सम्पूर्ण यो नेपाल सरकार, स्थानीय तह, वडा सबैले यो कफी खेतीलाई अत्यन्तै बढावा दिनुहोला। विश्व बजारमा नेपाली जुन Arabica coffee, Nepali Himalayan Arabica coffee अत्यन्तै गुणस्तर छ भनेर विश्व बजारले पनि पहिचान गरिसकेको अवस्थामा धन्य नेपाली कफीहरू 14,500 टन विश्व बजारमा माग छ। तर हामी नेपालीहरूले तथ्याङ्कबाट हेर्दाखेरि चाहिँ 550 टन मात्रै कफी उत्पादन भएको छ। त्यस हिसाबले चाहिँ हामी सम्पूर्ण किसानहरूले चाहिँ जति उत्पादन गरे पनि यसको बजारको कुनै समस्या छैन। सम्पूर्ण किसानहरूलाई म भन्छु, मैले सकेको ठाउँबाट, क्षेत्रबाट चाहिँ कफी सम्बन्धी तपाईँहरूलाई परेको समस्याहरू, तपाईँहरूलाई कफीका नर्सरी बिरुवादेखि लिएर गएर कफीको बजारीकरणदेखि लिएर गएर कफीमा लाग्ने रोगहरूको बारेमादेखि लिएर गएर कुनै पनि समस्या पऱ्यो भने मलाई तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। मेरो मोबाइल नम्बर हो 9851182978। हस् त, धन्यवाद।